यो दिनलाई स्मरण गर्छौँ। यो दिन हाम्रो लागि कालो दिन हो। दण्डपानी न्यौपानेको छोरी सानो सानै थिइन् होला, अहिले यो कार्यक्रममा अतिथिको आसन ग्रहण गर्ने भइसकिन्, सानी थिइन्। म वकिल ल फर्ममा आइरहनुहुन्थ्यो भाउजू, उहाँको मुद्दा हामी हेर्थ्यौँ। हाम्रो एकजना अतिथि हुनुहुन्छ अग्नि खरेलजी, पुष्पा भूषालजी, उहाँहरू वकिल, उहाँहरू सबैले बहस गर्थ्यौँ। धेरै दिन बित्यो, धेरै दिन बित्यो। हामीले यो दिनलाई 365 नै दिनमा प्रत्येक दिन मान्छेहरूलाई बेपत्ता पारिएको छ, प्रत्येक दिन मान्छेहरूलाई बेपत्ता पारिएको छ। प्रत्येक दिनको सट्टा एउटा प्रतिनिधिमूलक दिन छानौँ। हामीले यो वेपत्ता योद्धा दिवसको सन्दर्भमा मैले यहाँहरू समक्ष निवेदन गर्दैछु। एउटा बेपत्ता योद्धाहरूलाई, ती नागरिकहरू जसलाई बेपत्ता पारिएको छ युद्धक्रम, तिनलाई सम्झनाको लागि, एउटा स्मरण गर्नको लागि एउटा प्रतिनिधिमूल दिन छानौँ त। 365 दिनै छ, प्रत्येक दिन छ हामीसँग त्यो क्यालेन्डर छ। 1095 हामीसँग भएको, तर 3000 भन्दा बढी दुवै पक्षबाट बेपत्ता पारिएका भनेर केही चाहिने राष्ट्रिय मानवाधिकार आयोग र बेपत्ता आयोग, आइसिआरसी लगायतका संस्थाहरूमा छ। तर हामीसँग भएको रेकर्डमा 1095 100 जना महिलाको सङ्ख्या छ। हामीले यो दिनलाई किन छान्यौँ भनेदेखि एक त सुरु सुरुकै दिनमा हो, त्योभन्दा पहिला त्यसरी बेपत्ता पारिएको थिएन। काठमाडौँको सुन्धाराबाट आफ्नो बसेकै निवासबाट दण्डपानी न्यौपाने, मिलन नेपाली, कमला शर्मा र नवीन गौतम चारजनाको डेराबाट चारैजनालाई पक्राउ गरेर लिएर बेपत्ता पारियो। त्यस बेलाको सरकारको प्रमुखलाई गएर मानवाधिकार कर्मीहरूले सोधपुछ गरियो, किन भयो सरकारले सार्वजनिक गर्नुपर्दा भन्दाखेरि त्यो बेला कहाँ हो र अब उहाँहरूलाई कहाँ सार्वजनिक गर्ने कुरा हुन्छ, they are already killed भनेर भनेको कुराले त्यो बेला निकै चर्चा भएको थियो। त्यही दिन फेरि अघि यहाँ नाम पनि भन्नुभयो, प्रेमबहादुर विक हुनुहुन्छ, अर्को दीपक सुवेदी, फिरु थारू, रविन्द्र खड्का, उहाँहरू भन्यो भने 8जना एकै दिनमा, 4जना एउटै ठाउँबाट, अरू फरक फरक ठाउँबाट बेपत्ता पारिएको दिन भए हुनाले राज्यले व्यवस्थित ढङ्गले एउटा योजनामै, अब कहिलेकाहीँ मिस्टेकली हुने कुरा एउटा कुरा हो, तर गरेको हुनाले यो दिनलाई हामी प्रतिनिधिमूलक दिनको रूपमा राष्ट्रिय एउटा वेपत्ता योद्धा दिवस भनौँ भने दिवस किन भन्ने यस्तो दुःखको दिनलाई यो पनि प्रश्न उठ्छ, किनभने दुःखको दिन हो परिवारजनको लागि, परिवारजनको लागि दुःख हो। व्यक्तिगत रूपमा उहाँहरूलाई बेपत्ता पारिएको भए त्यो व्यक्तिगत दिनको रूपमा मात्रै रहन्थ्यो। उहाँहरूलाई बेपत्ता पारिनु भनेको उहाँहरूले लिएको राष्ट्रिय एजेन्डा थियो। त्यो बेला जनविद्रोहमा लागेको पार्टी थियो, पार्टीले लिएको एजेन्डा के थियो भने यो राजनीतिलाई परिवर्तन गर्नुपर्छ। अझ त्यस बेलाको नारा त म सम्झन्छु, माओवादीले चलाएको नारा, प्रतिक्रिया राज्य व्यवस्था ध्वंस गरौँ र नयाँ राजनीतिक व्यवस्था स्थापनाको लागि जनयुद्धमा लामबद्ध हौँ भन्ने नारा थियो। त्यो नारा बोके बापत त्यस बेलाको प्रतिक्रियावादी सत्ताले पक्राउ गरेर बेपत्ता पारेको हुनाले र यो देशको परिवर्तनको लागि ठुलो योगदान पुर्याउनु भएको छ बेपत्ता योद्धाहरूले, त्यसैले उहाँहरूको योगदानलाई सम्झना स्वरूप र सम्मान भए हुनाले शहीदलाई सम्मान गरे जस्तै बेपत्ता योद्धाहरूलाई सम्मान गर्ने दिनको रूपमा रहेको हुनाले दिवस भएको हो, नत्र यो कालो दिन नै हो। त्यसकारण हामीले यसलाई राष्ट्रको लागि, देशको लागि एउटा योगदान गरेर दिवस भन्यौँ। हामीले अब सरकार समक्ष, राज्य समक्ष, यहाँहरू सब प्रबुद्ध व्यक्तिहरू समक्ष यो दिनलाई एउटा राष्ट्रिय दिवसको रूपमा राखिनुपर्छ। राष्ट्रले एउटा राष्ट्रिय पर्वको रूपमा अथवा एउटा दिवस, शहीद दिवस भने जस्तै दिवसको रूपमा मान्यता दिनुपर्छ भन्ने माग छ। बेपत्ता सधैँ बेपत्ता भइरहँदैन, कुनै कुनै कालखण्डमा उहाँको सार्वजनिक होला, कोही शहीदको लिस्टमा आउनु होला, कोही बाँचेको होला, कोही केही न केही हुन्छ, एउटा सार्वजनिक त हुन्छ। तर त्यो नहुँदासम्म पनि उहाँहरूले सम्मान पाउनुपर्छ भन्ने मान्यता हो। त्यसलाई संविधानले ओन गर्यो। संविधान बनाउँदाखेरि संविधानको प्रस्तावनामा के लेखियो भने संविधानको प्रस्तावनामै लेखियो कि यो देशमा योगदान गर्नेहरू, खास गरी शहीदहरू, बेपत्ताहरू, पीडितजन पनि भनेको छ। यतिले चाहिने गर्दाखेरि यो देशको यो संविधान ल्याउन हामीले सफल भएका हौँ है, उहाँहरूको योगदान छ भनेर संविधानको प्रस्तावना बेपत्ताहरूलाई सम्बोधन गरियो। त्यसपछि आएर संविधानको धारा 42 मा के लेखियो भने यसरी युद्धका क्रममा पीडित हुने बेपत्ता, शहीद अथवा पीडा भोग्न अरू बाध्य भएका परिवारजनलाई तिनलाई राज्यले चाहिने एउटा छुट्टै खालको एउटा ऊ दिन्छ, हरेक ठाउँमा समावेशी र समानुपातिकको हक हुनेछ, तिनलाई सबै ठाउँमा एउटा त्यो हक हुनेछ भनेर हकको सिर्जना गर्यो। भनेपछि यसलाई संविधानले नै राखिसक्यो बेपत्ताको योगदानलाई भने राज्यले त्यो संविधानमा नै बेपत्तालाई सम्मान गर्छ भने शहीदलाई त गरिरहेछ भने वेपत्ता योद्धालाई किन नगर्ने? त्यसकारण वेपत्ता योद्धालाई स्मरण गर्ने दिनको रूपमा, तिनलाई सम्मान गर्ने दिनको रूपमा, तिनलाई स्याल्युट गर्ने दिनको रूपमा आजको प्रतिनिधिमूलक दिनलाई हामीले वेपत्ता योद्धा दिवस भन्यो भनेर एउटा बहसको थालनी गरेका छौँ। यसबारेमा यहाँहरूको के विचार हुन्छ? संविधानमा लेखिएको छ, राज्यले मान्यता दिएको छ, त्यसको बारेमा राज्यले आयोग बनाएको छ, कानुन बनाएको छ, त्यो सामान्य कुरा होइन। त्यसैले यसलाई दिवसको रूपमा मान्नुपर्छ। एउटा बहस छलफल हामीले यो। दोस्रो शान्ति प्रक्रिया। शान्ति प्रक्रिया अप्ठ्यारो ठाउँमा अड्किया छैन। सबैले भन्छन्, सबै राजनीतिक दलहरूले छिटो गरौँ छिटो गरौँ भन्छन्। तिनवटा ठुला दलहरू छन्, तिनटै दलका प्रमुख नेताहरू पालै पालो सरकारमा बसेका छन् र ती सबै घरि एउटा तल बस्छ, घरि एउटा माथि बस्छ, कुर्सीको खेल जस्तै गरिरहन्छन्, आलै पालो गरिरहन्छन्। सबैले भाषण गर्न जाँदाखेरि यो विषय कसैले छुटाउँदैनन् कि शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउँछौँ भनेर, तर पुर्याएका छैनन्। विस्तृत शान्ति सम्झौतामा यिनै नेताहरूले, अहिलेका दलहरूले अथवा अरू नेताहरू 7 दल र माओवादी 8 दलले सिग्नेचर गरेको आज कति वर्ष भयो भनेपछि 18 वर्ष हो, 19 20 18 वर्ष भयो। 18 वर्षसम्म पनि आज किन भएन? जबकि हामीले परिवारजनले सबभन्दा पहिला 2056 साल जेठ 7 गते दण्डपानी न्यौपाने लगायतका व्यक्तित्वलाई पक्राउ गर्दाखेरि र त्योभन्दा पनि आज हाम्रो अर्को वकिल हुनुहुन्छ गोर्खाको राजेन्द्र ढकाललाई पक्राउ गर्दाखेरि उहाँहरूका परिवारजनहरू बसेर पहिलोचोटि राज्यले बेपत्ता पारिएका नागरिकका परिवारहरूको तर्फबाट एउटा काठमाडौँमा पत्रकार सम्मेलन गरियो। त्यो पत्रकार सम्मेलन गरिएदेखि आजका दिनसम्म निरन्तर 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 बेपत्ता पारिएका परिवारजनहरू आन्दोलनमा छौँ। छिटो हाम्रा मान्छे सार्वजनिक गरिदेऊ, छिटो हाम्रा मान्छे अरू माग सहायक हुन् बरु हुन सक्छन्, तर पहिलो कुरा त हाम्रा मान्छेलाई सार्वजनिक गर, भन्न कहाँ राख्यौ, किन देखाउँदैनौ भनेर। हामीले त्यसबेला गुहार्ने ठाउँ आइसिआरसी थियो, हामीले त्यसबेला गुहार्ने ठाउँ मानवाधिकार आयोगहरू थिए, विभिन्न राजनीतिक दलहरूमा हामीले धायौँ, सबैसँग अन्तर्राष्ट्रिय स्तरका एनजिओ र आइएनजिओहरूसँग गयौँ। सारा जाँदाखेरि चाहिँ के भनेदेखि कहीँ पनि त्यसको सुनवाई भएन। आज 18 वर्षसम्म पनि निरन्तर हामी लागिरहेछौँ। सबैले भन्छौँ टिआरसी किन अड्किया छ, कसले अड्कायो टिआरसी, कसले रोक्यो टिआरसी? अचम्मको कुरा छ। नचाहने त कोही दल छैनन्। अहिलेका प्रधानमन्त्रीले जहाँ गए त्यहीँ भाषण गर्नुहुन्छ, अब हामी शान्ति प्रक्रिया त जसरी पनि टुङ्गो पुर्याउँछौँ। अहिलेको प्रतिपक्ष दलका नेपाली काङ्ग्रेसका नेताले भन्नुहुन्छ यो त एकदम हाम्रो सरोकारको विषय हो, हामी गर्छौँ। त्यसपछि अहिले सरकारकै चाहिने गठबन्धनको दलको नेताले भन्नुहुन्छ यसलाई जसरी पनि टुङ्ग्याउनु पर्छ, शान्ति प्रक्रिया हाम्रो चासोको विषय हो। अड्क्यो कहाँनिर? कानुन बनाइयो, 70 सालमा 71 साल आयोग बनायो, आयोग बनायो कति वर्ष भयो, अहिले आयोगमा कोही पनि छैनन्। आयोग बनाउँछ एउटा आफ्नो कार्यकर्ताहरू भर्ती केन्द्र जस्तो बनाएको छ केही न केहीको, भनेपछि किन अट्किरहेछ? यो विषय महत्त्वको छ। त्यसकारण आजको बहसमा हामीले अलिक फरक ढङ्गले कुरा राख्न लाग्यौँ। हामीले के भन्यौँ भने अब हामी रुने धुने गर्दिनौँ, अब हामी रुने कराउने पनि गर्दिनौँ, अब हामी हाम्रा परिवारजनको सार्वजनिक गरिदेऊ भनेर पनि हामी थाकिसक्यौँ भन्ने त हामी निरन्तर भनिरहन्छौँ, तर यसबाट केही हाम्रा कुराहरू सुनेर प्रभाव पर्ला भन्ने किसिमको विश्वास हामीबाट हराउँदै गयो। हामीले उठाउँदै आएका माग परिवारजन एउटा टुरोको स्थितिमा छन्, उनको गार्जियनसिप राज्यले ल्याओस्, उनको अभिभावकत्व राज्यले ल्याओस्, उनका छोराछोरीको शिक्षा निशुल्क रूपमा उच्च शिक्षासम्म होस्, उनका बाबुआमाको निशुल्क उपचार होस् र उनको के भनेदेखि रोजगारीको समस्या हल गरियोस् र यावत विषयमा एउटा गार्जियनसिप ल्याओस् राज्यले भनेर पटक पटक भन्यौँ, कहिल्यै पनि सुनिएन। हामीले भन्दै आयौँ पीडक जो हो पीडकलाई हाम्रो अगाडि उभ्याऊ, कारवाही गर, उसलाई पनि अनुभूति होस् मैले गल्ती गरेछु, कानुन हातमा लिएर यस्तो नृशंस काम गरेछु भन्ने किसिमको अनुभूति गराऊ, सत्य पत्ता लगाऊ र सार्वजनिक गर, अन्तर्राष्ट्रिय रूपलाई समेत देखाइदेऊ हामी कामयाबी छौँ भनेर पटक पटक हामीले अनुरोध गर्यौँ। हामीले भन्यौँ त्यो कुरा सुनिएन। हामीले भन्यौँ तिनको संस्थागत र योगदानको, तिनले पुर्याएको राज्यलाई पुर्याएको योगदानको संस्था गर भनेर निरन्तर भन्यौँ, हाम्रो कुरा सुनिएन। अब यसचोटि हामीले यो कुरा राख्यौँ, यो कुरा निरन्तर त भनी त रहेछौँ, तर भनेर यो कुराको साध्य हुनेवाला छैन।
यो कुरा कसैले पनि अब यिनीहरूले सुनेर अब यिनीहरूले सक्छन् र गर्छन् भन्ने हामीलाई लागेन। उसो भए के गर्ने? हामीले नयाँ बहसको थालनी गऱ्यौँ। यसचोटि हामीले भन्यौँ अब साँच्चै यो व्यवस्थामा यो हुँदै सक्दैन क्या हो भन्ने हामीलाई लाग्यो परिवारजनलाई, किनभने जहाँ भनेर जे भनेर हुन्छ त्यो कुरा नै भन्ने हो हामीले। यिनको अगाडि गएर रोएर गिरगिराएर त कुनै अर्थ रहन्छ? हाम्रा आँसु बोकेर हामीले भनेर कराएर त केही अर्थ देखेन। 1 वर्ष हुँदो, 2 वर्ष हुँदो, 5 वर्ष हुँदो, 18 वर्ष बिते, के गरेको यो? के नाटक गरेको यो? यसको एउटै संश्लेषण एउटा शब्दमा भन्न सकिन्छ, युद्धमा आन्दोलनमा अगाडि आएर विस्तृत शान्त गर्नेहरू गम्भीर रूपले यो विषयलाई ध्यान दिएनन्। यो वस्तुले देखाइरहेको छ, गम्भीर ध्यान दिएकै छैन। यो वस्तुले देखायो, परिस्थितिले देखायो, परिणामले देखायो। सरकार बनाउँदाखेरि एउटा अगाडि जान्छ र भन्छ तिमीलाई म समर्थन गर्दिनँ, उसो भए तिमी हौ तिमी हौ भनेर बाँडफाँड गर्छन्। तर सरकारमा जानेर बाहिर बस्नेले यसलाई एजेन्डा बनाएर खुट्टो अड्काएको भए के हुन्थ्यो? ल यो विषय गर्ने भए गरौँ, नत्र म कुनै पनि राजनीतिक दललाई समर्थन गर्दिनँ, बनाऊ तिम्रो सरकार। तर यो विषयलाई कहिले त्यसरी खोचे थापेको, यो विषयलाई स्ट्यान्ड लिएको देखियो त? देखिएन नि। बरु आफ्नो भोटहरू देखाउन थालियो, सरकार बनाउन थालियो। त्यसकारण विषयवस्तु अब राजनीतिक पद्धतिमै हामीलाई आशंका लाग्यो र हामीले यो राजनीतिक पद्धतिको बारेमा छलफल गर्नुपर्छ भन्ने हामीले लेख्यौँ र बहस चलाउनुपर्छ भन्ने लाग्यो। उसो भए कस्तो राजनीतिक पद्धति हो, के राजनीतिक पद्धति हो? हामी अमूर्त रूपमा पनि अब राजनीतिक पद्धति यो संसदीय व्यवस्था दलालहरूले चलाउने व्यवस्था हो, समाजवाद चाहियो, समाजवादी वैज्ञानिक समाजवादी राजनीतिक पद्धति चाहियो, यो अमूर्त शब्द भनेर पनि काम छैन। ठिक छ, समाजवादी चाहियो, तर के हो त्यो, अहिले कसरी अगाडि बढ्ने त्यो कुरा राजनीतिक दलका नेताहरूले, विद्वानहरूले सबैले छलफल, आम जनताले सबैले गर्ने विषय गर्दै पनि जाउँ। तर मलाई के लाग्छ भने सिङ्गो संसदीय व्यवस्थाको संविधान असफल भयो भन्ने त हो नै, तर यो संविधान आजै फालौँ, विद्रोह तुरुन्त उठोस्, त्यो संविधानको सट्टा वैज्ञानिक समाजको संविधान ल्याउँ, अहिले त सम्भव देखिन्न। त्यो क्रान्तिमा निरन्तर लाग्ने आफ्नो ठाउँमा हो। उसो भए संविधान संशोधन मात्रै गरेर अगाडि बढाउँ त भन्ने पनि लाग्छ हामीलाई। किनभने त्यो संशोधन गर्ने हामी परिवारजनको कुरा हो, यो कुनै राजनीतिक दलको स्ट्यान्डको कुरा होइन। कुन दफा कुन धारा संशोधन गर्ने भन्ने मलाई के लाग्छ भने संविधानको मूल मर्म, मूल ठाउँ भनेको शासकीय स्वरूप हो। जब शासक यो देशमा अहिले यो बेपत्ता नागरिकलाई सार्वजनिक नगर्ने, टिआरसी चाहिने सम्पन्न नहुनुमा शासकीय स्वरूपको कारणले हो। किनभने देशमा शासन छैन, कुशासन भयो। कुशासनमा जहिले पनि शासनका एक्टरहरूको ध्यान भ्रष्टाचारमा जाँदो रहेछ, पैसा कमाउनेमा जाँदो रहेछ। पैसा कमाएपछि अर्को निर्वाचनमा खर्च गर्नुपर्छ, खर्च नगरेर अर्को निर्वाचन आफू आइँदैन। आफ्नो सिटको सुरक्षाको लागि पनि अर्को निर्वाचन जित्नुपर्छ। जित्नको लागि 1 करोडले 2 करोडले होइन, दशौं र 20 करोड चाहिन्छ। त्यो करोड पैसा श्रमबाट आउँदैन, श्रम गरेर चोखो मनले सोझो हातले त्यो पैसा आउँदैन। त्यो पैसा भ्रष्टाचारै गर्नुपर्छ, राष्ट्रमा घात गर्नुपर्छ, राष्ट्रका चाहिने प्राकृतिक स्रोत र सम्पदाहरूलाई बिक्री गर्नुपर्छ, विकासको नाउँमा कमिसन खानुपर्छ र नियुक्तिहरूमा भ्रष्टाचार गरेर नियुक्तिबाट पैसा कमाउनुपर्छ। त्यसकारण यो भ्रष्टाचार सुशासन भएन, भ्रष्टाचार भयो सुशासन भएन। उसो भए सुशासनको लागि संविधानमा शासकीय स्वरूप मात्रै भए पनि चेन्ज गर्न तयार हुनुहोस् तपाईँ राजनीतिक दलका नेताहरू। त्यो भनेको संविधानको धारा 74 मा के छ भने यो देशको शासकीय स्वरूप भनेको बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय व्यवस्था भन्ने छ। अगाडिको सब ठिक छ, संसदीय व्यवस्थाको ठाउँमा समाजवादी व्यवस्था भनेर लेख्नुपर्छ अब भन्ने मलाई लाग्छ। अब तपाईँहरू यो बहस गर्नुहोस्, समाजवादी व्यवस्था त्यहाँ लेखेर मात्रै हुँदैन, त्यसको तल्लो फेरि ठाउँमा छ। त्यो संसदीय व्यवस्थामा मन्त्री परिषद हुन्छ, त्यो मन्त्री परिषद संसदले बनाउँछ भन्ने छ। त्यो पनि चेन्ज गर्नुपर्छ, किनभने संसदका मान्छेहरू जहिले पनि नीति बनाउने र कानुनमा लाग्दो रहन्छन्। हेर्नुहोस् त, अधिवेशन कति भयो, कुनै कानुन पास गरेको छ? टिआरसी 1 वर्ष भइसक्यो, टिआरसी यो बिल पास गरेको छ? किन गर्दैन, किन सक्दैन त्यसले? किनभने अहिले देशमा कानुनै कसैले मान्दैन, अराजक छ। संसदले सबभन्दा कानुन नमान्ने संस्था कोही छ भने त्यो संसद हो। संसदमा बैठकको कसरी सञ्चालन हुन्छ भन्ने कुरा नियमावली आफैले बनाएका छन्, तर मान्दैनन्। एउटा अगाडि बस्छ, अर्काले हुँदैन, जिन्दाबाद मुर्दाबाद गरेर अहिले नै नारा जुलुस लगाएको छ। नियमावलीमा केही नारा जुलुस लाउने भन्ने कुरा लेखेको छ, हुन्छ त्यो? कानुन त कानुन हो नि।
तर उनीहरूले मान्दैनन्। फेरि त्यो यहाँ बसेको दल फेरि तल जान्छ, यसले फेरि अर्को मान्छेको छानबिन समिति बनाऊ भन्छ, आफ्नो स्ट्यान्ड फेरिन्छन्, फेरि त्यही नारा जुलुस आउँछ। संविधान र कानुन मान्दैन संसदले। सबभन्दा कानुन नमान्ने संस्था संसद, त्यसपछि कानुन नमान्ने संस्था सरकार हो। सरकारले कानुन मान्दैन, आफै मन लागेको कानुन बनाउँछ। एउटा उदाहरणको लागि भन्नुहोस्, सरकारका प्रमुखलाई संवैधानिक अङ्गका प्रमुखको नियुक्ति गर्ने हुटुटी जाग्यो मनमनै, मेरा मान्छे दुई चारजना ठाउँ नपाएकालाई त्यसमा हुल्लिउ न, संवैधानिक अङ्गमा दरो तलब पनि हुन्छ, गाडी सुविधा सबै हुन्छ, दुई चारजना कार्यकर्तालाई तलाउनु ठाउँ त भयो भन्ने एउटा कुनै दलको नेतालाई लाग्यो। 6 जनाको संवैधानिक समितिले तीन संवैधानिक अङ्गका प्रमुखलाई नियुक्ति गर्ने प्रावधान संविधानमा छ, त्यो पनि सहमतिले हुनेछ। नेतालाई लाग्यो मेरो पावर युज गर्छु भन्यो, संसद नभएको मौका पार्यो, अध्यादेश ल्याए र भने 3 जना, अर्थात् 3 जना हो पनि म एकजनाले मात्रै जसलाई नियुक्ति गरेँ त्यही संवैधानिक अङ्गको प्रमुख हुने कानुन बनाए, संवैधानिक अङ्गको नियुक्ति गर्यो। त्यो नियुक्ति गलत छ भनेर अदालतमा मुद्दा पर्यो। अदालतमा आफ्नो इन्ट्रेस्टका मुद्दाहरू अदालतले 15 दिनमा, 1 महिनामा, 6 महिनामा, 3 महिनामा फैसला गर्छ। तर त्यो मुद्दा अब 6 वर्षको उनीहरू कार्यकाल भइसकेपछि मुद्दा गर्छ, मुद्दा फैसला गर्छ त्यो अदालतले। अदालत पनि कानुन नमान्ने संस्थामा भित्रै पर्छ, संसद पनि कानुन नमान्ने संस्थामा पर्छ, सरकार पनि कानुन नमान्ने संस्थामा पर्छ। कहाँ छ, कसले मान्दिने कानुन? अदालतले के गर्छ? एकजना नेताको बारेमा प्रश्न उठ्यो, उनी फौजदारी मुद्दाका अभियुक्त हुन्। फौजदारी मुद्दा लागेको मान्छेलाई निलम्बन हुन्छ पदबाट, निलम्बन थिए। अदालतले चोख्याइदियो, तिमीले भनेर हुन्छ, कानुनले भनेर हुन्छ, मैले भनेर त हुन्छ नि। ब्राह्मणले परालको त्यान्द्रोलाई ब्राह्मण सेवचनम भनेर कुश हुन्छ भने जस्तै त्यहाँ पनि के बनाइदिए भनेपछि मैले भने चोखिन्छ भने चोख्याइदिए, निलम्बन नेता गए, आफ्नो तलब बुझे। अदालतले कानुन मान्दैन आफ्नो कानुन। अझ भनिदियो, न्यायाधीश नियुक्ति गर्दाखेरि दुईजना न्यायाधीश फरक फरक हुन्छ भने अदालतले नजिक ठानेकोलाई सिनियर बनाउनुपर्छ, अलिक टाढा ठानेकोलाई जुनियर बनाउनु भन्ने कानुन बनाइदियो, संविधान संशोधन गरिदियो। कानुन कसैले मान्दैनन्, कानुन तपाईँ हामीले मानिदिनुपर्छ, कानुन जनताले मान्नुपर्ने भयो। भन्थे नि ठुलालाई चयन सानोलाई ऐन, त्यही भएको छ अहिले। यो विद्रोह जनविद्रोहको आधार हो, यो जनविद्रोहको लागि आधार हो। यो जनविद्रोहको लागि आधार भएको हुनाले अब यो शासन चल्दैन भन्ने हो। त्यसकारण अब त्यो संसदलाई कार्यकारी अधिकार संसदलाई नदिँदा हुने भयो। संसदलाई कार्यकारी अधिकार भनेको के हो भने उसले सरकार बनाउने अधिकार। सरकार बनाउँदाखेरि एउटा सांसदलाई धेरै गाह्रो हुने भयो। ल भन्नुहोस् त, बिचरा सांसद, संसदको मुख्य काम नीति बनाउने हो नि कानुन बनाउने। त्यो सांसदले कानुन पनि त्यही सांसदले बनाउनु पर्ने, मन्त्री पनि त्यही सांसदले बनाउनु पर्ने, सुनको ओसार पसार पनि बिचरा त्यसैलाई जिम्मा पर्ने, शरणार्थीको व्यवस्थापन पनि त्यही सांसदले गरिदिनु पर्ने, वैदेशिक रोजगार त्यसैले चलाइदिनु पर्ने, सारा त्यत्रो दुःख त्यसैलाई दिनुपर्ने, त्यसले कति काम गर्न सक्छ ल भन्नुहोस्। अनि टिआरसी बनाउनु त्यसलाई फुर्सद कुन बेला हुन्छ र बनाओस्, त्यसको पनि त हामीले मर्का बुझिदिनु पर्यो नि। कुन बेला बनाओस् त्यसले टिआरसी, कुन बेला बनाओस् त्यसले चाहिने कुन बेला फुर्सद छ ल भन्नुहोस् त। कति थरी काम गर्नुपर्छ उसले। त्यो कामबाट मुक्त गर्ने हो भने संसदलाई कानुन बनाउन मात्रै थलोको रूपमा राख्नुपर्छ भन्ने कुरा बहस दलहरूले चलाउनुहोस्। जनताले कार्यकारीको नियुक्ति गर्छन्, निर्वाचन गर्छन् कमसेकम, र त्यसले सरकार बनाउँछ। यदि त्यसले गलत गर्छ भने जनताले त्यसलाई प्रत्यागमन गर्ने हैसियत राख्ने किसिमको संविधान र कानुन बनाउनुहोस्। त्यो बनाउनेतिर दलहरूले बहस गर्नुहोस्। कमसेकम त्यति भइदियो भने केही हुन्छ कि भन्ने यो बहस यो पहिलोचोटि यो फोरमले वास्तवमा बेपत्ता परिवार समाजले यस्ता कुरा गर्नुपर्ने होइन। यहाँहरूलाई लाग्ला नेताहरूलाई यो हाम्रो कुरा तिमीहरूले के को मुखमा कुमिन्डो अट्दैन भने जस्तै छोटी मुह बढी बात, बेपत्ता परिवारले यत्र यत्र हामीले उठाउने कुरा तिमीहरू उठाउने, देशको शासन स्वरूप नै चेन्ज गर्नुपर्छ भन्ने। तर हामीले कुनै मार्क्सवादी दर्शन अनुसार वैज्ञानिक समाजवाद र त्यो साम्यवादी शासन व्यवस्था ल्याइदेऊ भने होइनौँ नि। अहिलेको कमसेकम अहिलेको यो दुर्दशाबाट हटाउनेतिर जाऊ र नयाँ सिस्टम भयो भने कमसेकम हाम्रो कुरा सुनवाई हुन्छ कि भनौँ। यो सिस्टममा, यो पार्लियामेन्ट सिस्टममा हाम्रो कुरा, यो कुरा उठाउने हामीले चाहिँ हामीलाई विश्वास लागेको छैन। हाम्रा कुरा तपाईँहरू उठाउँ अब सक्दै सक्नु जति आउनुहोस्, तपाईँहरू सरकारमा बसेका दलको प्रभावशाली नेता हुनुहुन्छ, यहाँ प्रतिपक्ष दलको प्रभावशाली नेता हुनुहुन्छ, यहाँ गठबन्धन दलको प्रभावशाली नेता हुनुहुन्छ। तपाईँहरू आफ्ना आफ्ना भूमिका छ।
आदरणीय दमन दाई इनिसिएटर सुरुदेखि नै चाहिँ के भनेदेखि रोल्पामा म भए म पनि माओवादी हुन्थेँ भने त्यो व्यक्तित्व हो। त्यस बेला उहाँको एउटा पर्सनालिटी छ, निरन्तर यो आन्दोलनलाई चाहिँ उहाँले समर्थन गर्दै आउनुभयो। यसमा बोलाउँदाखेरि म अन्तत जान्न थिएँ, बेपत्ता परिवारको भावनाले म आउँछु भन्नुभएर आइदिनु भयो। आफैमा एउटा इनिसिएटर दमननाथ ढुङ्गाना। अरू पनि हामीले त्यसै आदरणीय देव गुरुङजी हाम्रो वार्ताको महत्त्वपूर्ण एउटा प्रभावशाली नेता हुनुहुन्छ। उहाँ अहिले सरकार पार्टीको एउटा महासचिव पनि हुनुहुन्छ। उहाँलाई यो बारेमा धेरै विषय थाहा छ, त्यसकारण उहाँलाई हामीले आदरणीय व्यक्तित्वलाई चयन गर्यौँ। अग्नि खरेलजी यो कानुन बनाउनेदेखि मात्रै लिएर बेपत्ता पारिएका सारा मान्छेहरूको बहस गर्ने उहाँ र हामी पुष्पा भूषालजी जो नेपाली काङ्ग्रेसको प्रभावशाली नेता हुनुहुन्छ, अग्नि खरेलज्यू जो नेकपा एमालेको प्रभावशाली नेता हुनुहुन्छ, उहाँहरूलाई यो विषय धेरै राम्रो ज्ञान भएका व्यक्तित्वहरूलाई हामीले आमन्त्रण गरेर यो बारेमा छलफल गरौँ भनेका हौँ। अब यो विषय अब टिआरसी भित्र मात्रै अल्झेन क्या, टिआरसी भित्र मात्रै अल्झिने हो भने त्यो कानुनको दफा र उपदफा मात्रै छलफल गर्ने यो कहिले हुनै भएन त। अब हामीलाई यो अब हामी ट्र्याक छोडेर बाहिर जाने स्थिति बन्यो। यो पनि एउटा विद्रोहको चेतना खुलेको जस्तो लाग्छ मलाई। ग्राउन्डमा, बेसमा, पिपुलको ग्राउन्डमा विद्रोहका चेतहरू, विद्रोहका ढोका, चेतनाका ढोकाहरू खुल्दैछन्। यो बारेमा खुसी हुनुहोस् तपाईँहरूलाई पनि दिक्क लाग्यो होला। मलाई लाग्छ यो राजनीतिक पद्धतिले त कहाँसम्म पुर्याउँछ। मलाई लाग्छ यहाँ बसेका सबै मैले नेता देखाएको छु, उहाँहरू अब यो चुनावमा लड्न सक्नुहुन्न जस्तो लाग्छ। खोइ मैले देखे अनुसार उहाँहरूसँग त्यत्रो कमाइ धमाइ पनि देख्दिनँ, उहाँहरू त्यस्तै हो। उहाँहरूलाई पनि यस्तो फोरम चाहिने बेला भइसक्यो। अब अर्को चुनावमा उहाँहरू पनि सक्ने स्थिति छैन। करोडौँ करोडौँ पैसा खर्च गर्नुपर्छ, सक्नुहुन्छ? त्यसकारण यो सिस्टममा हामीले बहसको थालनी गरिदिएका छौँ। आउनुहोस् बहस चलाउँ, समाजवादी राजनीतिक पद्धति कस्तो हुने बहस चलाउनुहोस्। यो हामी बरु अब हामी 18 वर्ष होइन, हामीले दिमाग बनाएका छौँ, 19 वर्ष खप्छौँ, 20 वर्ष खप्छौँ, 30 वर्ष खप्छौँ, हामी खप्न तयार छौँ। जबसम्म आन्दोलन चाहिँ हाम्रो पुरा हुँदैन भनेको बेपत्ता नागरिकलाई सार्वजनिक हुँदैन, टिआरसी पुरा हुँदैन। तर त्यो टिआरसी र बेपत्ता नागरिकलाई सार्वजनिक गरेको कुरा राजनीतिक एजेन्डासँग जोडियो भन्ने कुरा बल्ल हामीलाई चेत खुलेको छ। चेत त पहिल्यै खुलेको थियो, सुनाउनु त सुनाइराखेको हो, तर उहाँहरूको चेत खुलेन। पावरले कस्तो अन्धभक्त हुनुभएछ। त्यसकारण के भनेपछि हामीले यो विषय उठान गरेका छौँ र यो रोकिनुमा मुख्य कारण अहिले कारणै पनि के छ भन्नुहुन्छ भने सरकारले योतिर ध्यानै दिएन। तपाईँलाई लाग्छ यो नयाँ संविधानको चुनाव हुनुभन्दा पहिला 9वटा र नयाँ संविधानभन्दा पहिले नै 11वटा सरकार बनेछन् 10 वर्षमा, 11वटा सरकार कसरी यतातिर ध्यान दिन्छ? त्यसपछि सरकार बन्यो बन्यै गर्छन्, हेर्नुहोस् कसरी जान्छ। सरकार बनाउने ध्यान दिने भयो। त्यसकारण आयोगलाई पनि सरकारले गरेन। र शान्ति प्रक्रिया संसदको पनि भूमिका भयो। संसद बन्दी छ, स्वतन्त्र छैन अहिले। संसदले यो कानुनै बनाउन सक्दैन, लेखेर राख्नुहोस्, संसदले गर्न सक्दै सक्दैन। त्यसकारण यो थरीथरीका इन्ट्रेस्टका कारण पनि यो छ। कसैलाई शान्ति प्रक्रिया कम्युनिस्टहरूको बढी सरकारको विषय हो, जनहित आपराधिक परिघटना हो, त्यसलाई यही किसिमले स्थापित गर्नुपर्छ भन्ने ग्रन्थीका कारण, त्यो ग्रन्थी कतै कतै रसाएका कारण पनि त्यसलाई आत्मसात गर्ने विभिन्न किसिमका अन्तर्राष्ट्रिय राष्ट्रिय सङ्घ संस्थाहरूका कारण पनि यो कतै कतै गिजुलिएको जस्तो अलिअलि त्यो पनि देख्छु मैले, त्यो पनि ठाउँ देखिन्छ यहाँ। त्यसकारण त्यति मात्रै होइन, संसदले पनि चाहिँ के भनेदेखि यो अट्काएको छ, कानुनै बनाउँदैन। त्यसकारण के भनेपछि हामी त्यसो भएर बाध्य भएर अहिले तपाईँहरूलाई लाग्ला यो विषयभन्दा बाहिर गयो, यो विषयभन्दा बाहिर होइन, यो विषय राजनीतिक हो। समस्या राजनीतिले उठाएको थियो, समाधान पनि राजनीतिक भित्रै छ। राजनीतिक बाहिरभन्दा यो कानुनले, विशुद्ध कानुनले गर्ने समस्या भइदिएको भए उहिले यो सम्पन्न हुन सक्थ्यो। त्यसकारण के भनेपछि यो विषय अत्यन्त गम्भीरताको विषय हो। हाम्रा पीडाका हाम्रा आवाजहरू तपाईँहरूले सुनिदिनुहुन्छ भने अब एउटा अर्को विद्रोह हुनेछ, जुन विद्रोहमा फेरि केही क्षति हुन्छ, त्यो क्षति र पहिलाको क्षति दुईटाको क्षतिको एकैचोटि हिसाब किताब हुनेछ भन्ने मलाई लाग्छ। त्यसपछि एउटा नयाँ फेरि टिआरसी आयोग बन्ला, त्यसले समाधान गर्ला भन्ने लाग्छ। धन्यवाद।
धन्यवाद आदरणीय वरिष्ठ अधिवक्ता हाम्रो अभिभावक एकराज भण्डारीज्यूलाई। म अब अतिथि आसनतिर जाँदैछु। राष्ट्रिय शहीद पार्क जगडोलका अध्यक्ष सुदर्शन सिग्देज्यूलाई अतिथि आसनको निम्ति म हार्दिक अनुरोध गर्दछु। हाम्रा बेपत्ता योद्धाका बुवा टीका कणेलज्यूलाई पनि अतिथि आसनको निम्ति म हार्दिक अनुरोध गर्दछु। हामीले यो बिचमा एउटा सानो कार्यक्रम जोड्न खोजेका छौँ।
हाम्रो बहसको आधारपत्र हामीले प्रस्तुत गरिसकेका छौँ। हाम्रो वरिष्ठ अधिवक्ता एकराज भण्डारीले राखिसक्नु भएको छ। यो बीचमा हामीले हाम्रो शहीद तथा वेपत्ता योद्धा सन्तति फाउन्डेसनले एउटा क्यालेन्डर अथवा स्मृति पात्रो, वेपत्ता स्मृति पात्रो भनेर प्रकाशन गरेको रहेछ। त्यसलाई विमोचन गर्ने भन्ने हाम्रो कार्यक्रम रहेको हुनाले यसलाई जोड्न खोजिरहेका छौँ। सबै अतिथिहरूलाई विमोचन गरिदिन र त्यसको व्यवस्थापन गर्न अध्यक्ष सन्दीप पुनज्यूलाई म अनुरोध गर्दछु। उभिएर गर्ने होला। एकराज बुवा हजुर यहाँ आउनु, पात्रो उ गर्न, पात्रो विमोचन गर्न उभिनु, यहीँ बस, यहीँ सबैलाई उभिन, त्यही त होला। सबैलाई हाम्रो अतिथिज्यूहरूलाई अगाडि उभिएर हाम्रो यो पात्रो लोकार्पण छ अथवा यसलाई हामी चाहिँ लोकार्पण गर्दैछौँ अथवा चाहिँ विमोचन गर्दैछौँ। हाम्रो यो स्मृति पात्रो विमोचनको हाम्रो अतिथि कमरेडहरू, अतिथि मित्रहरू, शहीद परिवारजन, बेपत्ताका योद्धाका परिवारजन सबैले आज हाम्रो शहीद तथा वेपत्ता योद्धा सन्तति फाउन्डेसनको भित्ते पात्र अथवा स्मृति पत्र हामीले यो विमोचन गरेका छौँ। धेरै धेरै धन्यवाद।
प्रत्येक दिन बेपत्ता भएको नाम
र यसमा चाहिँ प्रत्येक दिन 365 दिनमै जो जो बेपत्ता हुनुभएको छ सबै वेपत्ता योद्धाहरूको नाम छ र कुन जिल्लाबाट को बेपत्ता हुनुभयो र कुन दिन कार्यक्रम हामीले कहाँ गर्नुपर्छ बेपत्ताहरूको सबै कुरा जानकारी यो हाम्रो स्मरण पात्रोबाट, बेपत्ता योद्धाको यो स्मृति पात्रोबाट हुनेछ।
मास नलिदिनुहोस् है।
मैले यो कुरा जानकारी गराउँदै अब हामीले विषयवस्तुलाई अगाडि जोड्न खोजिरहेका छौँ। हामीसँग समय एकदम कम छ, समयलाई एकदम ख्याल गर्नुहुनेछ। परिवारहरूलाई थोरै थोरै हामी केही प्रतिनिधिमूलक तरिकाले बोल्न दिनेछौँ। आज हाम्रो जो काठमाडौँको टेभालबाट बेपत्ता हुनुभयो उहाँहरूको परिवारजनमध्ये हामीले एकजना परिवारजनलाई सबै बेपत्ता योद्धाको प्रतिनिधित्व गर्दै बोल्न अथवा यहाँ आफ्ना विषयवस्तु राख्नको निम्ति अनुरोध गरेका छौँ। सायद 5 मिनटभन्दा धेरै समय हामी दिन सक्ने अवस्थामा छैनौँ। समयलाई एकदम ख्याल गरेर थोरै आफ्नो अनुभूतिसहित बेपत्ता योद्धाको बारेमा आफ्ना विषय राखिदिनको निम्ति हाम्रो महान बेपत्ता योद्धा मिलन नेपालीकी जीवन सङ्गिनी सविता बस्नेतज्यूलाई आफ्नो छोटो भनाइको निम्ति म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आज बोल्न दिनुभएकोमा। 15औं राष्ट्रिय वेपत्ता योद्धा स्मरण दिवसको सन्दर्भको आजको सभापति ड्यासमा आसीन प्रमुख अतिथि आज आउनु भएको छैन, अरू अतिथिगणहरू, बेपत्ता परिवार, शहीद परिवार सबैमा मेरो न्यानो अभिवादन। म चाहिँ के भन्न चाहन्छु भने आज 15औं वेपत्ता दिवस भनिराखेको छ, तर मेरो श्रीमान मिलन नेपाली लगायत दण्डपाणि नेपाली, मिलन नेपाली, कमला शर्मा, नवीन गौतमलाई बेपत्ता पारेको चाहिँ आज 25 वर्ष भयो। 25 वर्ष अगाडि आजकै दिन बेपत्ता पारेको र त्यसको भोलिपल्टदेखि हामी खोजबिनमा लाग्यौँ र त्यही जेठको 31 गते चाहिँ हामी दमनाथ ढुङ्गाना हुनुहुन्छ र दमनाथ ढुङ्गाना पद्मरत्न तुलाधरको रोहबरमा त्यतिखेर अब जहाँ पनि कार्यक्रम गर्ने अवस्था थिएन, उहाँहरूको रोहबरमा हामी एउटा बागबजार कि कता एउटा माथि चाहिँ पत्रकार सम्मेलन गरेर एउटा बेपत्ता परिवार समाज भनेर गठन गऱ्यौँ। त्यसको म अध्यक्ष हुँ। त्यतिखेरदेखि हामी चाहिँ आजसम्म उहाँहरूको खोजबिनमा लागिरहेका छौँ। लाग्दा लाग्दा आज 25 वर्ष बित्यो र त्यसपछि शान्ति प्रक्रियामा आएको पनि आज 18 वर्ष बितिसक्यो र युद्धरत पार्टी र आजसम्म त्यो शान्ति प्रक्रियामा आउँदाखेरि 60 दिनभित्र बेपत्ताको सार्वजनिकरण गरिन्छ भनेको, तर आजसम्म गरिएको छैन। अब म के भन्न चाहन्छु भने छिटोभन्दा छिटो शान्ति प्रक्रिया टुङ्गोमा लगाउनु पर्यो। हाम्रो पार्टी लगायत आज नेपाली काङ्ग्रेस र एमाले सत्तापक्ष र विपक्षका दुवै नेताहरू हुनुहुन्छ, उहाँहरू पनि समावेश भएर उहाँहरूले जस उहाँहरू सबै मिलेर चाहिँ शान्ति प्रक्रिया टुङ्गो लगाउनु पर्यो र हाम्रा मान्छेको सार्वजनिकरण गर्नु पर्यो। र हाम्रा मान्छे सार्वजनिकरण गरेर मात्रै भएन कि आज 25 वर्षसम्म हामीले कसरी बसेका छौँ, के गरेका छौँ भन्ने कुरा पनि त्यसमा तोकिनु पर्यो। हामीलाई के दिने हो, राहतको विषयमा हामीलाई एउटा कार्ड दिने भनेको पनि आजसम्म दिएको छैन। त्यो कार्ड पनि उपलब्ध गराएर हाम्रा सन्ततिहरू, मेरै छोराछोरी 3 वर्ष र 4 वर्ष थिए, आज 29-30 वर्ष भए र उनीहरूले पढिसकेका बच्चाहरूलाई चाहिँ रोजगारी दिनु पर्यो र बुढापाका भएका आमाहरूलाई जो व्यक्तिलाई जुन आवश्यक छ त्यसको चाहिँ जुन आवश्यकता पूर्ति गर्न पर्यो सरकारले। हामी अघि एकराज सरले मैले भन्नुपर्ने कुरा अब कति भन्छु भने ती सबै भनिसक्नुभयो, म दोहोऱ्याउन चाहन्न, दोहोऱ्याएर पनि केही ऊ छैन। त्यही हो, अब शान्ति प्रक्रिया छिटोभन्दा छिटो टुङ्गोमा लगाएर चाहिँ हाम्रो मान्छेलाई सार्वजनिक गरिदिएर हामीले पाउने के हो त क्षतिपूर्ति, त्यो दिलाउन दिन चाहिँ सबै प्रतिपक्षी र पक्षका नेताहरूलाई अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद वेपत्ता योद्धा परिवार समाजको पूर्व केन्द्रीय अध्यक्ष तथा वेपत्ता योद्धा मिलन नेपालीको जीवन सङ्गिनी सविता बस्नेतज्यूलाई। अब त्यस्तै छोटोमा आफ्नो वेपत्ता योद्धाहरूको समग्र परिचय गर्दै आफ्नै छोटो भनाइको निम्ति म निम्त्याउँदैछु टिका कँडेलज्यूलाई।
15औं राष्ट्रिय वेपत्ता योद्धा स्मरण दिवसको सभापतिज्यू र यस कार्यक्रमका प्रमुख अतिथिज्यू र अतिथिज्यूहरू, र हामी यसै गरी बेपत्ता खोजबिनको सवालमा 58 सालदेखि अहोरात्र आफ्ना सन्तानहरू बेपत्ता पारेर राज्यले कहाँ लग्यो, कहाँ छन् भनेर हरेक समय आफ्ना आँसुका धारा लिएर खोजबिन गर्ने क्रममा विभिन्न कठिनाइहरू सहँदै आजसम्म यहाँ आइपुग्दासम्म सम्पूर्ण वेदनाका भारी बोक्नुहुने हामी बेपत्ता परिवार नागरिक जन र बेपत्ता नागरिकका सम्पूर्ण आफन्तहरू हामी भनिराखेका छौँ कि हाम्रो देशमै भित्र बेपत्ता पारिएको हो। अरू देशमा बेपत्ता पारिएको भए हामीलाई अप्ठ्यारो थियो, हामीलाई लाग्थ्यो, तर नियतवश बेपत्ता पारिएको सवालमा आज हाम्रा नागरिकहरू मरेका छन् कि बाँचेका छन्, आज 18 वर्ष हुँदासम्म पनि राज्यले यो कुरा किन भन्दैन? यही नागरिकको करबाट यो राज्य चलेको छ, तर जसको कर खाए त्यसको काम आज राज्यले किन गरिरहेको छैन? यहाँ हामी सुन्छौँ एउटा आयोग बनाइयो लगभग 8 वर्षपछि, त्यसपछि फेरि अर्को आयोग बन्यो, बन्ने तपाईँको भत्किने बन्ने काम केही नगर्ने, बेपत्ताले फलानु फलानु मान्छेले मेरो मान्छे बेपत्ता पारिएको हो र त्यो मान्छेलाई पक्राउ गरेर गरी कारबाही गरिपाउँ भनेर दिएका निवेदन उप कारबाही गर्नुको सट्टा फेरि चाहिँ उजुर गर्ने मान्छेहरूलाई थप कुरा के के लेख्नु पाउनु भएको छ अहिले भन्नुहोस् भन्नुहोस् भनेर त्यो आयोगको मान्छेहरू त्यो बेपत्ता परिवारको घर घरमा दोहोरै तेरै जान्थे। कस्तो आयोग राज्यले बनाएको हो?
जसले अन्याय गरेको छ उसलाई छुन नसक्ने, जसले न्याय अन्यायमा परेको छ उसैलाई दोहोऱ्याइ तेह्राइ चाहिँ त्यसमा तपाईँको चाहिँ त्यसैलाई दुःख दिइरहने। राज्यले किन त्यस्तो काम गर्यो हामीलाई भनिदिनुहोस्। त्यो तपाईँहरूलाई छुट छैन, नेपाली जनताको राज्य हो यो। आफ्ना कार्यकर्ता भर्ना गर्ने, एउटाले एउटाको नभन्ने, एउटाको एउटाले नभन्ने, अर्कोले अर्कोको नभन्ने, आयोगमा लिएर गएर तलब खुवाउने, राज्यको ढुकुटी सिद्ध्याउने। आजसम्म भन्नुहोस्, शान्ति प्रक्रिया यता आएपछि आयोग दुईवटा आयोग बनेपछि आजसम्म एकजना मान्छे पनि बेपत्ता पारिएको मान्छेहरू यसो भएको छ भनेर राज्य किन भनेको छैन? के भन्न नसकेर नभनेको नियतवश यो कुराहरू तपाईँको लुकाउँदै लाने प्रक्रियामा राज्य छ। त्यसै गरी चाहिँ मेलमिलाप आयोग छ। मेलमिलाप आयोगले के भनिरहेछ? कसलाई मेलमिलाप गराइयो त? के त्यो बोर्ड त्यसै देखाउनको लागि मेलमिलाप भने कि काम गर्नुको लागि भने? हामी ग्रामीण क्षेत्रका मान्छेहरू हौँ, तपाईँहरूको साथमा रहेर आएका मान्छेहरू हौँ, तपाईँहरूलाई नेता बनाउने हाम्रा शाखा सन्तान हामीले माया मानेका मान्छेहरू हौँ। र आज हामीले ती कुराहरू थाहा पाउने अधिकारका कुराहरू किन कुञ्चित भएको छ, यो कुरा हामीलाई हाल तत्काल नेपाल सरकारका विभिन्न निकायका हुँदै हुँदै अहिलेसम्म आउँदाखेरि अहिलेको भएको नेपाल सरकारले हाम्रा समस्याको समाधानको लागि छिटोभन्दा छिटो कि छ भनिदिनु पर्यो कि छैन भनिदिनु पर्यो, होइन तपाईँहरूको केस गर्ने काम हाम्रो कानुनमा छैन भनिदिनु पर्यो। 35 दिन भित्र हामी यो गर्ने भनेर चाहिँ 2035 64 सालको संविधानले लेखे बमोजिम किन गर्नु सक्नु भएन? नसकेपछि हामीले यो यो कारणले सकिन भन्नुपर्छ कि पर्दैन? अरूले चाहिँ भन्नुपर्ने गर्नुपर्ने। त्यसैले मित्रहरू, पत्रकार साथीहरू, सबै उपस्थित साथीहरू, हामी अहिले 19 वर्षसम्म हाम्रा विपत्ता नागरिकका बारेमा कति दिनसम्म हामीले खोज तलासको बारेमा हामी एउटा सामान्य गाउँको नागरिक, आज तपाईँका ठुल्ठुला कुराहरू, भ्रष्टाचारका कुराहरू, तपाईँका चाहिँ पद बाँडफाँडका कुराहरू व्यापक रूपमा तपाईँहरू उठाइरहनु भएको छ। यस्तो जटिल केसमा तपाईँहरू पत्रकार मित्रहरूलाई हाम्रो अनुरोध हो, तपाईँहरूले गर्न खोज्नुभयो भने हरेक कुरा पत्ता लाग्छ। आज एकजना मान्छे पनि तपाईँको यो केसमा मुछिएको मान्छेको थाहा नहुनु र त्यो नेपालीको न्याय नपाउनु हामी सबैको जिम्मेवारी हो, कतिपय हाम्रो पनि होला। त्यसैले सबै यहाँ साथीहरूलाई यसको बारेमा अलिकता चाहिँ कलम लेखिदिनु हुन, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतलाई अलिकता चाहिँ तपाईँको चाहिँ यसमा सरिक हुनको लागि अनुरोध गर्दै हामी अब यो यहाँ सबै सर्वदलीय एउटा अनुहारहरू हामीले देखेका छौँ। सबभन्दा पहिले त नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव, हामीले 60 सालमा आन्दोलन गर्दाखेरि त्यहाँबाट उहाँले छुट्याएर ल यो कुराहरू मिल्छ भनेर सैनिक मञ्चबाट हामीलाई चाहिँ बिदा गरिदिएर अब हाम्रो जिम्मा भनेर उहाँले भन्नुभएको थियो। हामी त्यो आन्दोलन त्यहाँ चाहिँ भैँबाट कुटिएर पिटिएर आर्मीले ठोकेर हामी त्यहाँबाट बाहिर जान बाध्य भयौँ। त्यतिखेर उहाँले जिम्मा लिनुभएको थियो। अब उहाँ यहाँ हुनुहुन्छ होइन, यी बारेमा कति कति काम भयो, के के जिम्मेवारी वहन गर्नुभयो, त्यसै गरी अरूले के के गर्नुभयो होइन। अब एउटा कानुन संशोधनको सवालमा अहिले 10 वर्ष भइसक्यो, त्यो कानुन संशोधन किन गर्नुहुन्न? तपाईँहरू राजनीतिक पार्टीको मान्छेहरू हो, के यो अन्यायलाई तपाईँहरूले चाहिँ राखी छोडिदिने हो? भनिदिनु न मरेछ भने मऱ्यो यसको यो कारणले मारिएको हो, सकिएको हुन्छ। हामी के भने मान्छेलाई जिउँदैले भन्छौँ र? त्यस कारणले म सबैलाई अन्तिममा के भन्छु भने यो समस्या यदि समाधान तपाईँहरूले गर्नु भएन भने भोलिका यिनका शाखा सन्तानले यी कुरालाई उठाएर भोलि यसैको समस्यामा तपाईँहरूलाई कुनै न कुनै ठाउँमा अप्ठ्यारोमा पार्न सक्ने सम्भावना पनि त्यत्तिकै हुनसक्छ। मित्रहरू, अन्याय परेपछि मान्छे जे गर्न पनि पछि पर्दैन, न्याय पाउनु पर्यो। न्याय दिनको लागि म सबै पार्टी पङ्क्तिका मित्रहरूलाई हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो अभिभावक टिका कणेलज्यूलाई। समयलाई अत्यन्तै ख्याल गरिदिनु हुन हामीले पटक पटक जानकारी गराएका छौँ र अब पनि जानकारी गराइरहनेछौँ। र अब यहाँ हामीले प्रगतिशील कानुन व्यवसायी एसोसिएसनका अध्यक्ष कपिल चन्द्र पोखरेल र महासचिव खिमानन्द अधिकारीज्यूलाई देखेका छौँ। उहाँहरूलाई हामी स्वागत र अतिथि आसनको निम्ति हार्दिक अनुरोध गर्दछौँ। अब फेरि हामी छोटो छोटो मन्तव्यकै निम्ति अघि बढिरहेका छौँ। आफ्नो छोटो भनाइ राखिदिनु हुनको निम्ति द्वन्द्व पीडित साझा चौतारीका पूर्व अध्यक्ष सुमन अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हेलो हजुर, आजको यस 15औं वेपत्ता योद्धा दिवस 15 वर्षभन्दा धेरै भइसक्यो, तर 15औं भनेर भनिएको छ। यस दिवसका अध्यक्षज्यू, प्रमुख अतिथि, मञ्चमा आसीन विभिन्न दलका प्रतिनिधिज्यूहरू, सम्पूर्ण द्वन्द्वपीडित साथीहरू, पत्रकार साथीहरू, अब यस विषयमा खासै भन्न पर्ने कुरा त देखिएन। हाम्रो एकराज दाइले धेरै कुरा भन्नुभयो, टेका कर्णल लगायत त्यसपछि गएर त्यसपछि उहाँले जे जे भन्नुभयो। अब यो कुराहरू चाहिँ वर्षौँदेखि हामी कुराहरू उठाउँदै आइरहेछौँ, तर चाहिँ सरकार चाहिँ हाम्रो लागि छैन, संविधान पनि छैन, संसद पनि छैन, होइन? एकताले भनिसक्नु भएको छ। भनेपछि यो संसद भनेको त विश्वासमत दिने, अर्कोलाई मन्त्री बनाउने, पटक सरकार फेरि, होइन? उहाँहरूको काम चाहिँ त्यतिमा देखियो। यसो गर्दाखेरि अब यहाँ दलको नेताहरू यहीँ हुन्छ, तपाईँलाई लाज छ कि छैन, होइन? अलिकति पनि तपाईँलाई लज्जाबोध भयो कि भएन? 2 वर्षदेखि आयोग खाली छ, होइन? पीडितलाई न्याय दिने भनेर बनाएको आयोग 2 वर्षदेखि खाली छन्। तपाईँहरूलाई यो बारेमा मतलब छैन, आयोग छैन, तपाईँलाई थाहा पनि छैन, मतलब पनि छैन, चासो पनि छैन भनेपछि पीडितहरू मरे मरुन्, होइन? जे जे हुन्, बेपत्ता हुन्, अब बलात्कार हुन्, जे जे हुन्, जे जे हुन्, यिनीहरूको चाहिँ यो सामान्य नागरिक त जे भए पनि हुन्छ, नेताका घरमा यस्तो भए पो समस्या हुन्थ्यो भन्ने ढङ्गको जुन सोचाइ चाहिँ देखिरहेछ, तपाईँहरू गम्भीरता कति पनि देखिरहेको छैन। यसमा चाहिँ मेरो गम्भीर आपत्ति छ। अब यो बरु भित्तालाई सुनाउनु, बरु भित्ताले बरु गर्ला, होइन? तर त नेतालाई सुनाउनु केही पनि हुँदो रहेछ। गएको डिसेम्बर 10 ह्युमन राइट डेमा चाहिँ हाम्रो आदरणीय के अरे हाम्रो देवगुरु यहीँ हुनुहुन्छ, उहाँ पनि साथी हुनुहुन्छ, होइन? प्रधानमन्त्रीले पीडितहरूलाई बोलाउनु भयो, द्वन्द्व पीडितहरूलाई पहिलोपटक, होइन? उहाँले राम्रो काम पनि गर्नुभएको थियो, सुरुवात राम्रो गर्नुभएको थियो। उहाँले त्यो दिन कमिट के गर्नुभएको थियो भन्दाखेरि अब चाहिँ यो सेसनमा चाहिँ यो हिउँदे अधिवेशन सुरु भएको थिएन, पहिलो दिनमा म टेबल गर्छु र त्यो चाहिँ पारित हुने पक्का भएको छ। तपाईँहरूसँग आँखामा आँखा जुदाउनु हैसियत भएर म तपाईँलाई बोलाएको हो, नत्र म बोलाउँदैन थिएँ भनेर उहाँले भन्नुभएको थियो। भनेपछि साथी देवगुरुङ ज्यू उहाँ यहीँ हुनुहुन्छ, होइन? भनेपछि प्रधानमन्त्रीले बोल्नु भएको कुरा पनि देशमा लागू हुँदो रहन्छ, विश्वास गर्ने चाहिँ आधार हुँदो रहन्छ। भनेपछि अब कसलाई हामीले विश्वास गर्ने हो? यो कुरा चाहिँ म जो मञ्चमा आसन हुनुहुन्छ त्यसपछि देवगुरुङले हुनुभयो, विप्लवज्यू चाहिँ पोहोर पनि यही कार्यक्रम हामी भेट भएको थियौँ। उहाँले चाहिँ यो चाहिँ गम्भीर कुरा छ, म केही पहल गर्छु भनेर भन्नुभएको थियो, तर उहाँको पहल चाहिँ मैले अहिलेसम्म पनि फिल गर्न पाइनँ, भित्रभित्र भएको थाहा छैन। यो भित्र गएर के भने रिजल्ट चाहियो पीडितहरूलाई, हामीले फिल गर्न पाउनु पऱ्यो, बेपत्ताको अवस्था सार्वजनिक हुनु पऱ्यो। यसको पीडा चाहिँ अहिले टिका सरले भनिसक्नु भएको छ कति गम्भीर छ भन्ने कुराहरू, होइन? त्यो कुरा चाहिँ तपाईँहरूलाई किन फिल हुँदैन? तथा संसदीय समिति बनाउन तपाईँले यति साह्रै पर्दा यति लागिरहनु भएको छ भनेपछि अरू विषय तपाईँहरूले आफ्नो मन लाग्नुहुन्छ, त्यति साह्रो लाग्नुहुन्छ, सत्ताको तपाईँ लाग्नुहुन्छ भनेपछि यो पीडितको पीडा, जसको पीडाले चाहिँ यो परिवर्तन आयो भनेर भन्ने गरिन्छ, यसलाई तपाईँहरूले यति साह्रो नजरअन्दाज लाताने काम चाहिँ किन गर्नु भएको छ? तपाईँहरूलाई चाहिँ लज्जाबोध हुन्छ कि हुँदैन? मेरो सोधाइ तपाईँहरूलाई यति नै छ। अरू धेरै लामो कुराहरू कति गर्नु, किन गर्नु, गर्नुको अर्थ के? त्यो कुराहरू चाहिँ म फेरि पनि चाहिँ यहाँ सोध्न चाहन्छु। हाम्रो पुष्पा म्याडम लगायत, अग्नि खरेल लगायत, त्यसपछि गएर विप्लव उहाँ जो हुनुहुन्छ र हाम्रो चाहिँ के अरे हाम्रो चाहिँ देवगुरुङ लगायत उहाँलाई चाहिँ मैले नामै लिएर तपाईँहरूलाई भनेपछि यो चाहिँ अब राजनीतिको नाममा यो चाहिँ द्वन्द्व पीडितको पीडा मात्रै यो आयोगको चाहिँ यो खेती कहिलेसम्म गरेन, कहिले चाहिँ तपाईँ कोलम्बिया जाने, कहिले कहाँ जाने, कहिले कहाँ जाने, पीडितलाई झन् पीडा दिने काम चाहिँ यो चाहिँ अति नै भइसकेको छ। अब चाहिँ हामी सहन सक्ने अवस्थामा छैनौँ। त्यसले गर्दाखेरि चाहिँ अब हजुरहरूको चाहिँ योजना के हो? कमिटमेन्ट त तपाईँहरूले गर्नुहुन्छ, होइन? कमिटमेन्टमा कति आयो, युएनमा गएर पनि गरियो, ह्युमन राइट कमिटीमा पनि गरियो, नीति कार्यक्रममा पनि गरियो, होइन? अब के के गरियो गरियो क्या, होइन? तर चाहिँ कमिटमेन्ट खोक्रो गरेर भएन, होइन? भनेपछि कि न्याय हुँदैन देशमा भने तपाईँले भनिदिनुहोस्, घोषणै गरिदिनुहोस्, नहुने भए झन् हामी त्यो अनुसार गरौँला, होइन भने चाहिँ अब कानुन आएको चाहिँ अब यतिका वर्ष भइसकेको छ, आदेश आएको त्यो कुरा मतलबै नगर्ने। आएको चाहिँ एकजना नेताले भन्नुभएको थियो 2018मा यो आयोग त काम गरेर बनाएकै होइन भनेर उहाँले सिधै भन्नुभएको थियो कि म हाम्रो अगाडि चाहिँ यो आयोग काम गरेर बनाएकै होइन भनेर चाहिँ सिधै उहाँले चाहिँ भन्नुभयो। नाम त नभनौँ, आवश्यक पऱ्यो भनौँला होइन। त्यो ढङ्गले चाहिँ यो चाहिँ झुक्क्याउन बनाएको रहेछ भन्ने कुरा चाहिँ अहिले टिका सरले भन्नुभएको जस्तै आयोगले चाहिँ पीडितलाई चाहिँ पटक पटक चाहिँ के अरे प्रमाणले साक्षीले भने तर चाहिँ पीडकको बयान चाहिँ नलिने, यो खालको चर्तीकला यो आयोगले देखायो। अनि परिचय पत्र बाँडो, त्यहाँ चाहिँ बेपत्ता बारी व्यक्तिको परिचय पत्रै छैन, परिवारजनलाई बाँड्ने परिचय पत्र। यस्तोसम्म नाटकसम्म जुन आयोगले जुन कामहरू गर्नुभयो त्यसमा हाम्रो गम्भीर आपत्ति छ। भनेपछि सबैले भन्नु चाहिँ भिक्टिम सेन्ट्रिक सबैले भन्छन्, तर सबैले केन्द्रमा राखेर फेरि तर झन् दबाउने काम चाहिँ त्यही रहेछ। मैले बुझेको भिक्टिम सेन्ट्रिक त्यही रहेछ भन्ने चाहिँ देखिन्छ। त्यसले गर्दा व्यवहार त्यो चाहिँ छ। अब त्यसले गर्दाखेरि चाहिँ अब यो जुन अहिले सिफारिस समिति पनि सरकारले बनाएको छ भनेपछि अब 9 वर्षदेखिको के अरे आदेश चाहिँ सरकारले कार्यान्वयन गर्न नपर्ने, तर चाहिँ 1 महिनाको जुन आदेश आएको थियो अवधि राखेर त्यसलाई चाहिँ उहाँले चाहिँ हतार भयो। त्यो कुरा पनि गम्भीर कुरा चाहिँ छ। र अबको कार्ययोजना के हो? कङ्ग्रेसको, एमालेको, मुख्य दल माओवादीको तपाईँहरूको कार्ययोजना के हो, कमिटमेन्ट के हो, कहिलेसम्म तपाईँहरूले यो ऐन पारित गर्ने हो र साँच्चीकै चाहिँ कार्यकर्ताको चाहिँ नियुक्ति होइन कि सेवा सुविधा दिने होइन कि साँच्चीकै समाधान गर्ने व्यक्तिहरू राखेर तत्काल गर्नु पर्यो र यो आयोगलाई चाहिँ समाधान दिने, त्यसपछि गएर स्वीकार हुने र तत्काल हुने ढङ्गले चाहिँ यो आयोगको ऐन संशोधन, त्यसै गरेर सिफारिस प्रक्रिया, त्यसै गरेर चाहिँ साँच्चीकै काम गर्ने खालको आयोगहरू चाहिँ बनाउनु पर्छ। म त्यसमा चाहिँ जोरदार माग गर्न चाहन्छु। र अहिले चाहिँ पछिल्लो समयमा चाहिँ यो परिपूर्ण मात्रै दिए हुन्छ भन्ने खालको कुराहरू पनि सुन्नमा आएको छ होइन। अब सबैले स्वीकार गर्ने खालको त्यसरी ऐन बन्छ त भनेपछि अब सत्य, न्याय, परिपूर्ण भनेपछि यो सङ्कटकालीन न्यायका यो सबै अवयव चाहिँ त्यहाँ समाधान हुनुपर्छ। यो परिपूरणको यो छारो हालेर चाहिँ मात्रै चाहिँ समाधान हुन्छ भन्ने हामी कोही भ्रममा छौँ भने कसैलाई परिपूर्ण मात्रै भए पनि होला, कसैलाई बलिदान भन्ने समानो गरे पनि होला, यहाँ भेराइटी भेराइटी छ, तर चाहिँ यसको प्याकेजमा चाहिँ त्यो कुरा समाधान हुनुपर्छ। होइन भने चाहिँ यसलाई फेरि चाहिँ यो चिजमा कथा जस्तो यो चाहिँ पटक पटक यो चाहिँ बल्झाउने कामहरू चाहिँ भइरहन्छ। यो चाहिँ अब हामी चाहिँ यो पीडा चाहिँ यो पीडितको पगरी अब हामी धेरै चाहिँ यो वहन गरेर हामी चाहिँ तयार छैनौँ। यो हामी मुक्त हुन चाहन्छौँ। त्यसले गर्दा सरकार चाहिँ जिम्मेवार होस् र स्वीकार्य समाधानको लागि चाहिँ तत्काल पहल गरोस्, म यही पहल गर्न चाहन्छु। र राजनीति चाहिँ बन्द गरियोस्, चट्टको तुरो बनाउन यो पीडितको पीडालाई बन्द गरियोस्। मेरो चाहिँ यो जुन यहाँ तिनवटा दलका नेताहरू यहाँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ मेरो चाहिँ गम्भीर र एकदम चाहिँ गम्भीर चाहिँ उहाँहरूलाई माग गर्न चाहन्छु र मेरो कुरा सुनिदिनु भयो, मलाई बोलाइदिनु भयो, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद सुमन अधिकारीज्यूलाई। अब हामी आफ्नो मन्तव्यको निम्ति हामी अगाडि बढाउँदैछौँ। छोटोमा आफ्ना भनाइहरू, किन भन्दा आज कार्यक्रम अलि साथीहरूलाई हामी के भन्न चाहन्छौँ भने तपाईँहरूको कार्यक्रम अलि ढिलो सुरु हुन्छ भन्ने हामीले जानकारी पाएका छौँ। त्यसले गर्दा बसिदिनु होला। त्यो कार्यक्रममा हामीले सुनेअनुसार नेपाल कम्युनिस्ट पार्टीका आदरणीय महासचिव पनि सहभागी हुने भन्ने सुनेको हुनाले उहाँ यहाँबाट नजाँदासम्म सायद त्यो कार्यक्रम सुरु हुँदैन कि भन्ने लागेर महासचिवकै निर्देशन अनुसार तपाईँहरूलाई बसिदिन हामीले अनुरोध गर्न चाहन्छौँ। अब छोटो भनाइको निम्ति 5 मिनटमा आफ्नो भनाइहरू राखिदिनुको निम्ति म शहीद परिवार समाजकी अध्यक्ष खुमा सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका अध्यक्ष आदरणीय आमा, कार्यक्रममा प्रमुख अतिथि आदरणीय कमरेडहरू, शहीद परिवार, बेपत्ता परिवार, आदरणीय सम्पूर्ण मित्रहरू र पत्रकार साथीहरूमा स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। सायद हामीले आज बेपत्ताको पीडा र शहीदहरूको पीडा, शहीद परिवारको पीडा फरक छ। शहीदहरू त मारिएका छन्, त्यो लास हामीले देखेका छौँ र कतिपय त्यो प्रमाणित भइसकेको छ, तिनी फर्केर आउँदैनन्, तिनी इतिहासको पानामा लेखिसकेका छन् र राज्यले पनि ढिलै भए पनि राष्ट्रिय शहीद घोषणा गरिसकेको छ। र एउटा चित्त बुझाउने हाम्रा महान योद्धाहरू आकाशका चम्किला तारा बनेर सबैलाई निर्देशन गरिरहेका छन् शहीदहरूले भनेर हामी शहीद परिवारहरूले चित्त बुझाइरहेका छौँ। र बेपत्ताहरू आज यत्रो वर्ष हुँदा पनि कि सास कि लास चाहियो भन्दै विभिन्न आन्दोलनहरू हामी गरिराखेका छौँ। हामी परिवारजनदेखि लिएर विभिन्न पार्टीहरू, सङ्घ संस्थाको माध्यमबाट धेरै कुराहरू उठाइराखेका छौँ, तर आज न सास न लास। सामान्य घरमा एउटा सिंह हरायो भने खोजेर पनि पाउँछौँ हामी, तर यत्रो वर्ष परिवारजनले खोज्दाखेरि, राज्यलाई घचघचाउँदाखेरि खै त हाम्रो बेपत्ता हुने योद्धाहरूको न सास छ, न लास छ, न सम्मान छ। त्यसैले आजको यो कार्यक्रम भनेको त्यही बेपत्ता योद्धाहरूको सम्मानको निम्ति र खोजीको निम्ति। अब हामीले यत्रो वर्ष भौतारिँदा भौतारिँदा अब के गर्ने त? बेपत्ता योद्धाहरूको खोजीको लागि एकबद्धता मात्रै होइन, लिखित रूपमा अथवा कार्यक्रमगत रूपमा राज्यलाई के भन्ने र राज्यमा बसेका यहाँ हाम्रा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, मानवाधिकारवादी सङ्घ संस्थाका व्यक्तित्वहरू हुनुहुन्छ, बेपत्ता र शहीदको आवाज उठाउँदै आएका पार्टीका नेताहरू हुनुहुन्छ। उहाँहरूले अब यही यथास्थितिमा राख्ने कि यसलाई सत्य निरूपण मेलमिलाप आयोगलाई लिखित रूपमा छिनोफानो गर्दै बेपत्ताहरूको सम्मान र बेपत्ता परिवारको सम्मानको निम्ति अगाडि बढ्ने यो आजको दिनमा हामीले यसरी कार्यक्रम राखेका छौँ। आदरणीय बेपत्ताका बुवा एकराज भण्डारीले राखिसक्नु भएको छ, यो स्थिति रहिरह्यो भने अब बेपत्ता योद्धाका परिवारले छोड्दैनन्, चाहे नेता होस् चाहे सरकार होस्, हामी अगाडि बढ्न बाध्य नबनाइयोस्, हामी फेरि अर्को क्रान्ति उठाउन नपरोस् जो क्रान्तिबाट बेपत्ता योद्धाहरूको सपना साकार हुन्छ भन्ने कुरा राखिसक्नु भएको छ। त्यसैले म धेरै समय लिनुभन्दा पनि हामी शहीद परिवार, हामी जिम्मेवारीको हैसियतले फेरि पनि बेपत्ता योद्धाहरूलाई संस्थागत गरिएन, बेपत्ता योद्धाहरूको सास या लासको खोजी गरिएन र बेपत्ता योद्धा परिवारहरूको सम्मान र योद्धाहरूको सम्मान गरिएन भने हामीले पनि त्यही दिन जुन दिन क्रान्तिको माध्यमबाट मात्रै फेरि बेपत्ताहरूको संस्थागत गर्न सकिन्छ, त्यो दिन नल्याउनको निम्ति यो सबै यहाँ जुटेको हाम्रो नेतृत्व, सङ्घ संस्था सबैले फेरि एकचोटि ध्यान दिनुहोस्। यही कुरा राख्दै म फेरि बेपत्ताहरूको सम्मानको निम्ति, बेपत्ताहरूको खोजीको निम्ति आफ्नो क्षेत्रबाट लागि पर्ने प्रतिबद्धता जाहेर गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
धेरै धेरै धन्यवाद हाम्रो शहीद परिवार समाजकी केन्द्रीय अध्यक्ष संविधान सभाकी सदस्य खुमा सुवेदीज्यूलाई। मैले एउटा सानो सूचना यहाँ भन्न गइरहेको छु। हाम्रो यो राष्ट्रिय शहीद पार्कको सूचना छ। राष्ट्रिय शहीद तथा शान्ति पार्कको स्थापना दिवस तथा राष्ट्रिय सम्मेलन यही जेठ 11 गते दिनको 1:30 बजे गोकर्णमा हुने भएको हुँदा यहाँहरू सबैको उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछौँ। सुदर्शन सिगदेल अध्यक्ष शहीद राष्ट्रिय शहीद पार्क भनेर हामीले यहाँ एउटा सूचना पाएको हुनाले यहाँ सूचना हामी जारी गरेका छौँ। अब फेरि आफ्नो छोटो मन्तव्यको निम्ति म यहाँ निम्ताउँदैछु पूर्व मन्त्री शहीद प्रतिष्ठान नेपालकी अध्यक्ष धर्मशिला चापागाई।
धन्यवाद कार्यक्रम उद्घोषक मित्रलाई। यो बेपत्ता योद्धा दिवस तथा शान्ति प्रक्रिया विषयको यो अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको छ। यसका अध्यक्षज्यू, प्रमुख अतिथि राजनीतिक कारणले आउन सक्नु भएन भनिएको छ। मञ्चमा आसीन मैले एकमुष्ट, किनभने मलाई समय निर्धारण गरिएको छ, एकमुष्ट मेरा आदरणीय नेतागण कार्यक्रमको अतिथिको रूपमा उपस्थित हुनुहुन्छ। पूर्व सभामुख र यो नजिकबाट 10 पछि हाम्रो जनयुद्धलाई नजिकबाट हेर्नुहुने र यसको समाधानका निमित्त पहल गर्नुहुने दमना ढुङ्गानाज्यू, विभिन्न निकायबाट मञ्चमा आसीन अन्य अतिथिज्यूहरू, बेपत्ता योद्धाका परिवारजन, शहीद परिवारहरू, त्यसै गरी घाइते साथीहरू, पत्रकार साथीहरू र यो अन्तर्क्रिया कार्यक्रम यो दिवसमा सहभागी तपाईँ सबै मेरा आदरणीय महानुभावहरूमा शहीद प्रतिष्ठान नेपालको तर्फबाट न्यानो अभिवादन। 52 साल फागुन 1 गतेबाट नेपालमा परिवर्तनका निमित्त एउटा युद्ध थालियो। त्यो युद्ध जायज कि अनजायज भन्ने बहसहरू त्यतिखेरैदेखि सुरु हुँदै थिए। युद्ध त सकियो, तर वर्ग सङ्घर्ष सकिएको रहेनछ, वर्ग सङ्घर्ष सकिएको थिएन। सायद यो युद्ध विजयमा टुङ्गिएको हुन्थ्यो भने आज हामी बेपत्ता परिवार, शहीद परिवारहरू यसरी तपाईँ हामी एक ठाउँ जम्मा भएर यी स्थिति भन्नुपर्ने थिएन। हाम्रो वीरताका गाथा गाउँथ्यौँ होला, उत्साहका गाउँथ्यौँ होला। आज एउटा निराशा र एउटा पुनः सत्ताप्रति प्रश्न गर्नुपर्ने स्थितिमा हुने थिएनौँ होला। र मलाई लाग्ने के भने वर्ग सङ्घर्ष कति पेचिलो हुँदो रहेछ, चाहे त्यो संसदमा होस् चाहे युद्ध मैदानमा होस्, वर्ग सङ्घर्षका हतियार बिसाइएर मात्रै सङ्घर्ष सकिँदो रहेनछ। मलाई के अनुभूति हुन्छ भने म पनि एउटा शहीद परिवार हुँ। अझ भन्नुहुन्छ भने म त जेलमै हुँदा मेरो पनि बेपत्ता, मेरो कोणबाट भन्नुहुन्छ त मेरो पनि श्रीमान बेपत्ता हुन्छ, किनभने मैले देखिनँ, परिवार लास बुझ्यो। त्यस्तो स्थितिबाट हामी यहाँ आइपुग्दा हामीले अहिले पनि वीरता र साहसका गाथा किन गाउन सक्दैनौँ, प्रश्न यहाँ छ। त्यसकारण वर्ग सङ्घर्ष सकिएको छैन है। हामी उत्पीडित वर्गका हामी न्यायकर्मीहरूले हामी जुनसुकै ठाउँमा हुन्, हाम्रा उभ्याइहरू विभिन्न धरातलमा विभिन्न कितामा हुन सक्छन्, तर अहिले हामी न्यायका पक्षमा उभिएका हौँ भन्नेहरूले शान्ति प्रक्रिया टुङ्ग्याउनेमा किन विलम्ब गरिरहेका छौँ? अहिले विस्तृत शान्ति सम्झौता पछाडि बनेको एउटा राजनीतिक समकोणले हाम्रा सबैका फुली थपिए। हिजो यो मञ्चमा यो शान्ति प्रक्रियाभन्दा अगाडि यी फुलीहरू थिएनन्। फुली थप्नेहरूका विरुद्ध लडेर कुनै न कुनै समय फुली थप्नेका विरुद्ध, त्यतिखेरका फुलीधारीहरूका विरुद्ध लडेर आएको होइन यो सत्ता। अहिलेको राज्य तिनै फुलीवालाको विरुद्ध लडेको होइन। तर पनि म के भन्छु भने हिजोको फुलीवालाको धङधङ्गे अहिले पनि यो समाजमा छ। हामी गाउँघरमा गएर हेऱ्यौँ भने त्यो फुलीवालाको धङधङ्गे अहिले पनि छ। राजनीतिक रूपमा त ती फुलीवालालाई हामीले परास्त गर्यो, त प्रवृत्तिगत रूपमा अहिले पनि त्यो फुली यस्ताको जस्ताको तस्तै छ, जसका कारणले हाम्रा विधेयकहरू पास हुँदैन। अहिले पनि बेपत्ताहरू हाम्रा आफन्तजन कहाँ छन् भनेर खोज्नुपर्ने स्थिति छ। त्यस कारणले गर्दा म सबैसँग के अनुरोध गर्छु भने प्रवृत्तिगत रूपमा रहेको पुरानो फुलीधारी शासन सत्ताका विरुद्ध आउनुहोस्, हामी एकजुट भएर लड्यौँ भने हामीले विजयका गीत फेरि अर्का दिन गाउनेछौँ। होइन भने यस्ता हाम्रा पीडाहरू विद्रोहमा त भनियो, तर विद्रोह पनि कुन खालको विद्रोह त्यो पनि प्रश्न देखिने खालको विद्रोह छैन। त्यसकारण यो भूमा यो गोल चक्रबाट निस्किनका निमित्त हामीले आँट गर्नै पर्छ। त संसदलाई आज हामीले जुन एउटा दृश्यको रूपमा चर्चित गरिरहेको त्यो होइन। हाम्रो चाहिँ दुईटा शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने भनेर जो आयोग बनाइयो, ती आयोगसँग सम्बन्धित दुईटा विधेयक पास गर्ने त्यो संसद बनाउनु पर्छ। मैले यतातिर मञ्चमा बस्नुहुने सबैसँग मेरो तर्फबाट, शहीद प्रतिष्ठान नेपालको तर्फबाट पनि हार्दिक आग्रह गरेँ। सुरुमा शहीद प्रतिष्ठान भनेको आफैमा एउटा चाहिँ शहीदहरूको बेपत्ता घाइते सबैको नाममा एउटा स्थापित संस्था हो। यो संस्थाले अहिले नेपाल सरकारलाई नजिक बसेर सुझावहरू दिने र अहिलेको राज्य व्यवस्थालाई खबरदारी पनि गर्ने काम गरिरहेको छ। हाम्रै मेहनतमा अहिलेको सरकारले राष्ट्रिय शहीद घोषणा गर्यो। मैले वर्ग सङ्घर्ष सकिएको छैन भन्न खोजेको एउटा दृष्टान्त, पुष्पकमल दाहाल कमरेड प्रचण्ड पहिलोचोटि प्रधानमन्त्री हुनुभयो, त्यतिखेर गएर राष्ट्रिय शहीद घोषणा गरेको लिस्टै लुकाइयो प्रधानमन्त्री कार्यालयमा, बल्ल बल्ल गृह मन्त्रालयमा बल्ल बल्ल खोजेर त्यो लिस्ट हामीले सार्वजनिक गर्यौँ। र अहिले भर्खरै आएर चाहिँ त्यो राष्ट्रिय शहीद पहिलो चरणको राष्ट्रिय शहीद हामीले घोषणा गर्यौँ, फेरि पनि छुटेको छ। दोस्रो चरण पनि गएको फागुन 29 गते त्यसलाई राष्ट्रिय शहीद भनेर दोस्रो चरण राजपत्रमा प्रकाशित गर्न सक्यो मन्त्री परिषदको निर्णयबाट। फेरि अहिले पनि धेरै ठाउँ शहीदहरूको विवरण छुटेको छ भने प्रतिष्ठान नेपाल र योसँग यो बलिदानसँग सम्बन्धित जे जति सङ्घ संस्थाहरू हामी छौँ, आउनुहोस् एक ठाउँ बसेर ती शहीदहरूको र सरकारलाई हामी यो निर्णय गर्नका निमित्त हामीले एउटा अनुरोध गर्यौँ। निर्णय गर्नका निमित्त सरकारलाई हामी एउटा चाहिँ अवस्था सिर्जना गरिदिउँ र राजपत्रमा प्रकाशित गरौँ। बारम्बार शहीद प्रतिष्ठान नेपालले सम्मान्य प्रधानमन्त्रीसँग भेटघाट गर्ने, अरू नेताहरूसँग भेटघाट गरिराख्दा बेपत्ताको स्थिति चाँडै टुङ्ग्याउनेछ भनेर उहाँले हामीले वचनबद्धता दिनुभएको छ, वचन हाम्रो अगाडि गर्नुभएको छ। यो कुरोमा निरन्तर हामीले खबरदारी गरिराख्यौँ। भर्खरै मात्रै सरकारको तर्फबाट घाइतेहरूको नियमावली पास भएको छ। हामी धेरै मेहनत गऱ्यौँ त्यसमा। आजको त्यो कार्यक्रम एकराज भण्डारी हाम्रो प्रतिष्ठानको सल्लाहकार हुनुहुन्छ, पूर्व यो प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्थ्यो। हामी सबै लागेर अहिले घाइतेहरूको एउटा त्यो नियमावली हामीले पास गरेका छौँ। यी यसरी अहिले जे जति कामहरू भएका छन्, ठिकै छ त, हामीले त 10 लाख रुपियाँ पैसा त नेपाल सरकारले दिएको छ, तर एउटा कुरा के हो भने सम्पूर्ण शान्ति प्रक्रिया नटुङ्गिकन शहीद बेपत्ताको निवारण हुने देख्दिनँ मैले एउटा संस्थाको अध्यक्षको हिसाबले बोलिराख्दा। त्यतातर्फ लाग्नका निमित्त पनि हामीले आफू पनि सक्रिय रूपमा पहल गर्नुपर्ने हुनुहुन्छ। तपाईँहरू आफू के भने हामीलाई फुली लगाइदिएको यो चाहिँ बलिदानको यो चाहिँ तपाईँहरूको फुली नै त्यही शहीद र बेपत्ताको चाहिँ त्यही घाइते र बलिदानबाट तपाईँ हाम्रो फुली थपिराख्दाखेरि तिनै फुली थपाउने।
माथिको उपेक्षा राज्यले सहन सक्दैन, हामीले सहन सक्दैनौँ, तमाम जनताले सहन सक्दैन। त्यसले गर्दा अन्तिममा म के राख्छु भने हामीले अहिले सबैले सहकार्य गरेर पहल गरेर जाउँ र शान्ति प्रक्रियाका बाँकी कुरा टुङ्ग्याउनका निमित्त जसरी अहिले चाहिँ हामी लाग्नु पर्ने थियो, अझ हाम्रो एकीकृत पहल नपुगेको हो कि भन्ने स्वयं मलाई शुद्ध अनुभूति हुन्छ। हामी आउँ एक ठाउँ बसौँ। म यहाँ जाँदा जाँदै के राख्छु भने पीडा चाहे राज्य पक्षबाट चाहे माओवादी तर्फबाट होस्, हाम्रा पीडा एउटै छन्। विभिन्न फोरममा गएर बोलिराख्दा मैले देख्ने गरेकी छु, चाहे राज्य पक्ष चाहे माओवादी पक्ष बित्ने बितेर गए, आउनुहोस् हामी एक ठाउँ बसौँ। अहिले म देख्छु माओवादी तर्फकाले आफ्नै पहल गर्ने, राज्य पक्षकाले आफ्नै पहल गर्ने, यसले गर्दा पनि हाम्रो एउटा चाहिँ शक्ति पैदा हुन सकेको छैन। आरोप र प्रत्यारोपबाट माथि उठ्दै आइराखेको मैले देखिराखेको छु। हामी एक ठाउँ बसेर पहल गरौँ। र म अन्तिममा के राख्छु भने अहिले।